होइन हौ त्यो के अरे
तिम्रो फिगर
यत्रो डोकोको भुँडी होला।
के बोले भाइ?
चाबा जाइफलको जुत्ता भइरहेको छ। कस्तो बसेर देखेन के देखाएको औँला, के देखाएको यस्तो बुत्तुरे औँला। चाबा जाइफलको जुत्ता भइरहेको।
के रे
नङ चाहिँ हेर न, नङ
फेरि वान सेकेन्ड।
नङ हौ नङ।
यहाँनिर चाहिँ हाम्रो बुढीले चाहिँ यहाँनिर खालि हाम्रो बुढी भन्छ यार।
हाम्रो बुढी तिम्रै त बुढीहरूको
हाम्रो बुढी होइन, मेरो बुढी भन्नुपर्छ नि त। अनि
हाम्रो बुढी, हाम्रो बुढा भने जस्तै नि।
हाम्रो बुढी भन्छ सबै।
त्यही त अनि हाम्रो बुढा कहाँ छ भने तिम्रो बुढा यहीँ छ है भने जस्तै नि।
गाइस फिलहाल हामी चाहिँ भोलि जाँदैछौँ बिहामा र यहाँनिर चाहिँ एकदमै होइन फिलहाल हाम्रो खालि हाम्रो भन्नु आउँछ क्या। मेरो बुढीले चाहिँ यहाँनिर पुरा एकदमै यस्तो एकदमै हेरे यस्तो पुरा सिँगार पेटार गरिरहेछ।
नङ पनि सिँगार पेटार गर्नु नै खालको रहेछ। गाउँले भयो यार भने जस्तै।
त्यही त अब हिरोनी बिहे गरेको गाउँले भयो अहिले चाहिँ।
गाउँले त भयो त अनि यहाँ घर सम्हाल्दा
अनि अरू
लुगाफाटा धुँदै जिन्दगी गइसकेको छ।
त्यही त हो, घर सम्हाल्दा र लुगा फाटा धुँदै जिन्दगी शेष।
ऐ मेरो परेलामा हेर्न कस्तो भइरहेछ, कस्तो भिडियो गरेको।
के भइरहेछ परेलामा? के भयो के भयो?
थट कालो लागेको देखिन।
खोइ हेर्नु त। ओए
यो नङ हो कि के हो यस्तो?
नङ्ग्रामा त टुप्पोमा लागेको छैन त नि।
नङै छैन यहाँ। अस्ति यो पिराले कस्तो चर्दे भाँचेको छ।
खोइ टुप्पोमा लागेको नि?
खै टुप्पै छैन।
यसको यो टुप्पो होइन यो।
होइन मासु हो भनिरहेको छु। मासुमै भाँचेर नङ कस्तो खुन निस्किएको।
थेत्तेरिका हाँसै उठ्दो रहेछ त नङ त।
अँ त अनि त्यही भनेर त भनेको त है।
बुढियाको त।
अरू पनि अनि काटिदिएको बुथुरी भइरहेछ। कसरी बसेर देखेन के देखाएको औँला, के देखाएको यस्तो बुत्तुरे औँला।
रिसले भाम नि, बुढीलाई रिसाउनु चाहिँ मजा लाग्यो, मलाई जिस्काउनु चाहिँ मजा लाग्छ।
अँ यहाँ बिग्रिरहेछ, उसलाई मजा लागिरहेछ नि।
तिम्रो फिगर
यत्रो डोकोको भुँडी होला।
भाइ यो सबै म त भिडियो हालिदिन्छु।
अहिले बिग्रेन
कत्रो रे तिम्रो फिगर के रे?
डोकोको भुँडी होला।
बुवा म त डाइरेक्ट हालिदिन्छु भिडियो, केही जान्दिनँ म त अरू त।
हाल कि राख है। अब म मोटी छु त के छ अन्त
डोको अनि उयो
बुढी कत्रो घेम्पा।
ल ठिक छ ठिक छ।
लु भयो सक्दिनँ म लाउने यहाँदेखि चाहिँ पक्ला हुन आँटिसक्यो।
गाइस जे होस् बुढी चाहिँ एकदमै एक्साइटेड भइरहेछ जानु चाहिँ भोलिको लागि। फिलहाल गरे यहाँ हेर्नु त मोमो कतिखेर गएर उसको त्यो भडुवा दोषहरू के
के अरे
भडुवा दोषहरू
कस्तो एक्साइट भइरहेको छु।
पुरा अब उसको अब दिदीहरू हो साथीभाइहरू भेटेर अब पुरा एकदमै
साथीभाइ होइन, दिदी होइन, म बसेको सानैबाट जन्मेको ती हुर्किएको जग्गामा नगएको भयो 5-6 वर्ष बेसी हो नि। कस्तो भइरहेछ त्यो पढेको स्कुलहरू याद आइरहेछ।
अब त्यो स्कुलहरूको यादहरू थाहै होला सबैलाई, स्कुलको यादहरू पलहरू कस्तो हुन्छ भनेर।
तिमीहरू जस्तो होइन हौ त्यो के अरे एउटै स्कुलमा केटाकेटी पढ्ने हो, स्वाली स्कुलमा पढेको के बात गर्छौ?
के अरे कुन स्कुलमा अरे?
स्वाली स्कुल छोरी मान्छे मात्रै पढ्ने गर्ल्स स्कुलमा पढेको ल।
के हो स्वाली स्कुल भनेको चाहिँ? स्वाली स्कुल
तपाईँहरू जस्तो त्यो भुइँ पोचरे स्कुलमा पढेको होइन।
होइन, त्यही भने मैले के भने त अनि अब साथीभाइको याद आउँदैन त अनि।
तिमीले अर्कै भनिरहेको छ नि त, म तिम्रो कुरा बुझ्दिनँ।
के भने मैले के भने
त्यही केटाहरूसँग पढेको जस्तो लागेर तिमीले त्यस्तो भन्यो।
ला अब मैले थोरै नै मैले केटाहरूको कुरा गरेको छु भन त गाइस होइन।
अनि केटाहरूसँग पढेको कुरा गरेछ, तिमीहरूतिर कस्तो पढेछ त्यस्तै सोचिरहेछ भने।
बाप रे बाप।
त्यो स्कुलको पल, त्यहाँ बसेको जग्गा, त्यहाँ खेलेको फिल्ड सबै याद आइरहेछ।
अँ त्यही त। अँ माइको
बुढी भनेर के गर्छ
गाइस। अन्त भोलि चाहिँ एकदमै एक्साइटेड जानको लागि र तपाईँहरूलाई देखाउने छु फिलहाल बिहेको कस्तो के छ रमझम र विशेष सालीको बिहे अनि हुनु गइरहेको छ र थाहै होला सालीको बिहे भनिसकेपछि फेरि खत्तम, फेरि लास्ट
भेना उहाँ कुन ज्याकेट लगाउँ, कुन के गरौँ भइसकेको छ।
अब सालीको बिहेमा गइरहेको छु, अब यसो अलिकति ह्यान्डसम त हुनै पर्यो नि त भेनाहरू, होइन गाइस? र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जाँदैछौँ र तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु भन्दै अहिलेलाई बाई बाई। मातेको जस्तो देखिरहेको छ होला मलाई।